निर्वाचन जसरी पनि जित्नुपर्छ, जनताको घरमा जानुहोस्, हामीले कसलाई के भन्नुपर्छ भन्ने खालको एउटा पार्टीको नेताहरूबाट कुनै पनि असहयोग भएको छैन र कुनै पनि नेताले चाहिँ यो निर्वाचनको पक्षमा जाने नजाने या त अँध्यारो मुख लगाउने कसैले पनि गरेको छैन। प्रतिस्पर्धा मेरो प्रतिस्पर्धा मेरो आफैसँग हो। सामाजिक काम गरेको म एउटा अभियन्ताको हिसाबले सामाजिक काम गरेको व्यक्ति र पोलिटिक्स भनेको मेरो प्यासन हो, सामाजिक काम पनि मेरो प्यासन हो। दुइटै कुरालाई म साथमा लिएर हिँडेको मान्छे हो। म भाषण गरेर ठुल्ठुलो भाषण गरेर नेता भए मान्छे होइन।
म अब यसमा
प्रतिपक्षलाई गाली गरेर अथवा या त प्रतिस्पर्धीलाई गाली गरेर एक सेकेन्ड पनि खर्च नगर्ने भनेको मैले।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
नमस्कार अनि हार्दिक स्वागत छ। म श्रवण देउवा। सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडिया मार्फत निर्वाचन बहस हामी कार्यक्रम गरिरहेका छौँ र अहिले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर माहौल तातेको छ। उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर मतदाताका घर दैलो गइरहेका छन् र मतदाताहरूले पनि उम्मेदवारहरूसँग आफ्ना मागहरू र आफूलाई चाहिने कुराहरू माग गरिरहेका छन्। यिनै सन्दर्भमा उम्मेदवारहरू घर दैलो गरिरहेका छन् र उम्मेदवारहरूसँग के कस्ता प्रश्न आइरहेका छन् र आम समाजले कस्ता उम्मेदवार चाहिरहेका छन्, यिनै विषयमा हामी उम्मेदवार केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका उम्मेदवार कैलाली क्षेत्र नम्बर 4बाट गोरखबहादुर बिष्ट आनन्द। उहाँ अहिले विगत एक महिनादेखि आफ्ना निर्वाचन क्षेत्रमा प्रचार प्रसार अभियान निकै तीव्र पार्नुभएको छ। समग्र उहाँले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारहरूका र मतदाताका आकाङ्क्षा कस्तो पाउनुभएको छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तै तपाईँ एक महिनादेखि उम्मेदवार मतदाताका बिचमा घर दैलोमा जानु भएको छ र यो प्रतिनिधि सभा आफ्नो कार्यकाल पुरा नगरेरै आधामा यो निर्वाचन भइरहेको छ। एउटा माहौल परिस्थिति पनि फरक पाइएको छ। तपाईँले कस्तो पाइराख्नु भएको छ आम मतदाता?
एकदमै यो अवसरको लागि धेरै धन्यवाद छ श्रवणजी। यो अब एक महिनादेखि लगभग अब हामीले यहाँको कैलाली क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूको बिचमा जाने हामी प्रयत्न गरिरहेका छौँ। धेरै ठाउँमा पुगिसकेका छौँ, अझ नपुग्न सकेका ठाउँमा पुग्ने कोसिस गरिरहेका छौँ र आम मतदाताहरूमा एउटा निर्वाचनको बिस्तारै बिस्तारै यो निर्वाचनको चाहिँ माहौल ताप्दैछ र निर्वाचनप्रति मान्छेको आकर्षण बढ्दैछ। यहाँले भने जस्तै यो संविधान सभाको के अरे यो प्रतिनिधि सभाको निर्वाचन 5 वर्षको लागि कार्यकालको लागि भएको निर्वाचन बिचैमा जुन परिस्थिति सिर्जना भयो, निर्वाचन हुँदाखेरि मान्छेहरूमा केही समयसम्म अलिकति निर्वाचनको माहौलमा लाग्नको लागि समय लागेको थियो र अहिले चाहिँ अब उत्साहपूर्ण तरिकाले एउटा देशको नीति निर्माण गर्ने निर्वाचन हो यो प्रतिनिधि सभाको निर्वाचन भनेको। यो गाउँघरका सानातिना समस्या भन्दा पनि देशको नीति निर्माण गर्ने कुराहरू, शिक्षाको नीति, स्वास्थ्यको नीति, तपाईँको पूर्वाधार विकासको नीतिदेखि लिएर यो देशको समृद्धिको लागि कसरी काम गर्न सकिन्छ र यो देशको जुन अहिले अवस्था छ, यो राजनीतिक तरलता छ, यसलाई कसरी तपाईँको सामान्य रूपमा ल्याएर यो देशको संविधानको रक्षा, यो देशको स्वाधीनताको लागि कसरी काम गर्ने भन्ने विषयमा जनताहरूले बुझिसकेका छ र अहिले जनताहरू निर्वाचनप्रति आकर्षण हुँदैछन् र निर्वाचनको उसमा माहौलमा सबैजना लागिरहनु भएको छ र दिन प्रतिदिन निर्वाचनको माहौल अत्यन्तै राम्रो भइरहेछ। म चाहिँ यसबाट अत्यन्तै प्रभावित छु, खुसी पनि छु र सन्तुष्ट पनि छु।
अहिलेको मतदाताहरू जस्तै अहिले देशभरि माहौल पुरानो शक्ति र नयाँ शक्तिका बिचमा एकदम तर्काचर्की भइरहेको छ, राष्ट्रिय बहसको विषय पनि भइरहेको छ। योभन्दा पहिला तपाईँकै पार्टी सत्तामा थियो, त्यति बेला एउटा एमाले र कङ्ग्रेसको गठबन्धनको एउटा नराम्रो बहिर्गमन भएको छ सरकारबाट। अब तपाईँ तुरुन्तै इलेक्सनमा गइराखेका बेला तपाईँलाई कस्ता प्रश्नहरू आइरहेका छन्?
प्रश्न सामान्य प्रश्न हो। जनताको बिचमा जनताले धेरै ठुलो अपेक्षा पनि केही गरेका थिएन। जनप्रतिनिधि भनेको एउटा सहज रूपमा जनतासँग उपलब्ध हुने, आफूले चाहेको बेला, अप्ठ्यारो परेको बेला जनप्रतिनिधिलाई खोज्दाखेरि त्यो खालको उपलब्ध भइदिने र जनताको समस्या समाधान गरिदिने र जनताको समस्या समाधान गर्ने प्रयत्न गरिदिने मान्छे खोजिरहनु भएको छ। र उहाँहरूको चाहिँ विगतका निर्वाचनहरूमा धेरै पार्टीहरू 4चोटि 5चोटि निर्वाचन लडेका पार्टीहरू छन् यो मेरो क्षेत्रमा सबैजना उम्मेदवारहरू। र उहाँहरूको भनाइ के छ भने जनताको बिचमा नेताहरू आउनुहुन्छ, प्रत्यक्ष तपाईँहरू ठुल्ठुला प्रतिक्रिया गर्नुहुन्छ, ठुल्ठुला प्रतिबद्धता जाहेर गर्नुहुन्छ र आइसकेपछि यो निर्वाचन सकिसकेपछि चाहिँ उहाँहरू चाहिँ जनताको बिचमा नजाने, जनताको समस्या नबुझ्ने खालका कुराहरू छन्। तपाईँ पनि त्यसो नगर्नु होला भनेको छ। यहाँले भने जस्तै अब हामी नेपाल अहिले सबै एउटा खालको मुलुकले एउटा कायापलट भएको छ, मुलुकमा एउटा खालको नयाँ युवाहरू शक्तिहरू जनता राजनीतिप्रति आकर्षण बढ्दो छ, राजनीतिमा चासो राख्नु भएको छ, राजनीतिमै भविष्य खोजेर राजनीतिको माध्यमबाट यो देशलाई बनाउनुपर्छ, हाम्रो पनि दायित्व हो, युवाको पनि दायित्व हो भन्ने खालको जुन जेनजी समूहका युवाहरू छन् उहाँहरूले चाहिँ अहिले राजनीतिप्रति अत्यन्तै चासो लाग्नु भएको छ। मलाई खुसी लागेको छ। म पनि तपाईँको त्यही समूहभन्दा पहिलेदेखि राजनीतिमा लागेको व्यक्ति भएको हुनाले मेरो पनि धारणा के हो भने युवा शक्तिहरू, युवाहरूको परिचालन हुनुपर्छ, युवाले चाहिँ देश बनाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको कायम गर्ने, विकृति विसङ्गतिको लागि चाहिँ अन्त्य गर्ने जुन अभियानमा युवाहरू लाग्नु भएको छ, म अब युवाहरूकै प्रतिनिधित्व गरे हुनाले र नेपाली काँग्रेस पनि एउटा रूपान्तरणित र परिवर्तित सन्दर्भमा आफूलाई धेरै कुरा परिमार्जन गरेर यो निर्वाचनमा नेपाली काँग्रेस होमिएको छ। म जस्तै तपाईँको देशका 106वटा सिटहरूमा चाहिँ हामीले चाहिँ अहिले नेपाली काँग्रेसका पहिलोचोटि निर्वाचन लड्ने फ्रेस क्यान्डिडेटहरू हुनुहुन्छ, जो चाहिँ एउटा भिजन पनि छ, जोसँग एउटा अनुभव पनि छ, जोसँग एउटा खालको युवा परिचालन गर्न सक्ने एउटा क्षमता पनि छ र यो देशको वस्तुस्थितिलाई बुझ्न सक्ने उहाँहरूको एउटा त्यो खालको अनुभव पनि छ। र म चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश पनि बुझेको व्यक्ति भएको हुनाले राम्रो काम गर्न सक्छु र राम्रो जनताको पार्लियामेन्टमा गएर यो देशको नीति निर्माणमा मैले आफ्नो अहम भूमिका निर्वाह गर्न सक्छु भन्ने मेरो चाहिँ आकलन छ र त्यसको लागि म हर प्रयास गर्नेछु।
जस्तै अब क्षेत्र नम्बर 4 का मतदाताहरू फरक फरक स्वादका छन्। 64मा एउटालाई जिताए, त्यसपछि फेरि अर्कोलाई जिताए र फेरि अर्को चुनावमा नयाँ नयाँ उम्मेदवारहरूलाई जिताउने मतदाताहरू छन् यहाँ। अब फेरि अहिले तपाईँ आउनु भएको छ, अब फेरि तपाईँकै पार्टीबाट पनि कङ्ग्रेसबाट पनि योभन्दा पहिला वीरबहादुर बलाएर लडे, त्योभन्दा पहिला दीर्घराज भाट लडे, फरक फरक क्यान्डिडेट दिइराख्ने ठाउँ हो। यसले गर्दाखेरि मतदातामा पनि नयाँ नयाँ मान्छेहरूलाई भोट दिइराखेका छन् र तपाईँको पार्टी बिचमा पनि यसको अलि अन्तर सङ्घर्ष देखिरहेका छन्। यसलाई कसरी चिर्नु भएको छ?
मैले यसलाई अत्यन्तै सकारात्मक हिसाबले लिएको छु श्रवणजी। यो किन नेपाली काँग्रेस एउटा लोकतान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक आचरण भएको पार्टी र यसको आफ्नै तपाईँको लोकतान्त्रिक जीवन पद्धति भएको पार्टी हुनाले कैलाली क्षेत्र नम्बर 4 का जनताको लागि त्यो एउटा अवसर पनि हो। तपाईँको एउटै व्यक्ति सधैँ टिकिरहने र त्यही व्यक्तिसँग सन्तुष्ट नहुने अनि त्यसपछि त्यो व्यक्ति सधैँ टिकिरहने जुन परम्परा छ अरू पार्टीहरूमा, नेपाली काँग्रेसको पार्टीले त विभिन्न कालखण्डमा नयाँ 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 उम्मेदवार दिएको, काम गरेका अनुभवी नेताहरूले दिएको छ। त्यो नेताहरूले चाहिँ आफ्नो तपाईँको अलिकति उमेरका कारणले गर्दाखेरि, स्वास्थ्यका कारणले गर्दाखेरि फेरि त्यही टिकिनरहने, फेरि अर्को मान्छेलाई चान्स दिनुपर्छ, अवसर दिनुपर्छ भन्ने खालको परम्परागत हिसाबले यहाँले भन्नुभयो। यहाँ यो क्षेत्र भनेको अत्यन्तै यो नेपाली काँग्रेसका एउटा हाम्रो अग्रज नेता स्वर्गीय टेकबहादुर सुखालजीले निर्वाचन जितेको क्षेत्र हो, त्यसपछि दीर्घराज भाटजीले निर्वाचन जितेको क्षेत्र हो, त्यसपछि अहिले योभन्दा हाम्रो प्रदेश सभापति आदरणीय नेता वीरबहादुर बलायले चुनाव जितेको क्षेत्र हो र उहाँहरू सबैको अहिले मलाई आशीर्वाद छ, उहाँहरूको सबैको मलाई चाहिँ एउटा सहयोग छ र यो क्षेत्रमा यहाँका जनताले अहिले चाहिँ यो एउटा परिवर्तनको सन्दर्भमा एउटा युवा, उत्साहित युवा जसले अन्तर्राष्ट्रिय परिवेश पनि बुझेको छ र जनताको भावना पनि बुझ्न सक्छ, जनताको साथमा रहने यो खालको मान्छे छ भन्ने खालको जुन खालको उत्साह जनतामा छ, म उहाँ जनताहरूलाई, म यो क्षेत्रका आम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई निराश बनाउने छैन र उहाँहरूको जुन खालको आशा ममा छ त्यो आशालाई निराशमा बदल्ने छैन र उहाँहरूको साथमा रहेर यो क्षेत्रको समृद्धिको लागि सङ्घर्ष रहनेछु। र मलाई लाग्छ तपाईँले सोधेको प्रश्नमा एकदमै राम्रो उत्तर के हो भने तपाईँको यो परिवर्तन जुन खालको परिवर्तन देशले खोजिरहेछ, जुन खालको युवाले चाहिँ युवा खोजिरहेछ, म चाहिँ एउटा परिवर्तनको एउटा संवाहक पनि हो। युवाहरूको जोस जाँगर र उत्साहलाई साथमा लिएर हिँड्न सक्ने र आफूभन्दा अनुभवी पाका नेताहरूको चाहिँ अनुभवलाई पनि उहाँहरूसँग त्यो गर्न सक्ने एउटा ब्रिजको रूपमा, एउटा पुलको रूपमा मैले आफूलाई स्थापित गर्न खोजिरहेको छु र त्यो खालको वातावरणमा यो असाध्यै राम्रो माहौल सिर्जना भइरहेको छ।
जस्तै मैले अब तपाईँलाई भने अहिले यहाँले भन्नुभयो आफ्नो कुराकानीको सन्दर्भमा 20 वर्ष विदेशको अनुभव भन्नुभएको छ। अब जस्तै पुराना खारिएका र यही क्षेत्रमा खेल मैदान बनाएका नेताहरू पनि तपाईँसँग प्रतिस्पर्धी छन् र तपाईँ 20 वर्ष बाहिर बसेर अहिले म यहाँ नयाँ एउटा फ्रेस क्यान्डिडेट भएर कङ्ग्रेसले उम्मेदवार बनाएको छ पनि भन्नु, एउटा आम मतदाता बिच चर्काचर्की सामाजिक सञ्जाल यताउता समाजमा पनि यो क्षेत्रका मतदाताहरू बिचमा पनि कुराकानी चलिरहेको छ कि अमेरिका बसेर यहाँको चुनाव लडिराख्नु भएको छ भने आम मतदातालाई यो कसरी चिनिराख्नु भएको छ?
अब हेर्नुहोस्, यो संसार एउटा सानो गाउँ भइसकेको छ होइन। अहिले तपाईँ तपाईँ कहाँ बसेर के गर्नुहुन्छ भन्ने कुरा महत्त्व हुन्छ होइन। तपाईँ अमेरिका बसेर अमेरिकैमा बसेर आफ्नो काम गरेर आफ्नो परिवारको सर्भाइभ गरेर सामाजिक के अरे तपाईँको आफ्नो बिजनेस व्यवसाय गरेर पैसा कमाएर बस्नु भएको छ भने त्यो एउटा अर्थ हो। म त अमेरिका यो भौतिक रूपमा केही समय अमेरिका केही वर्षका केही महिना अमेरिका बसे पनि बढी समय म नेपालमै बस्ने मान्छे हो र नेपालको बारेमा सोच्ने, नेपालका दुखी गरिब दाजुभाइहरूको बारेमा सोच्ने, नेपालका गाउँघरको बारेमा सोच्ने, नेपालका आवश्यक परेका दाजुभाइलाई कसरी सहयोग गरौँ भन्ने सोच्ने र त्यहाँ बसेका नेपालीहरू, नेपाल दुईवटा भूगोलमा छ अहिले चाहिँ, एउटा चाहिँ नेपालको नक्साभित्रको भूगोल छ जहाँ 2 करोड नेपाली बस्छन् र एउटा नेपालको नक्सा बाहिर पनि एउटा नेपाल छ जहाँ 1 करोड नेपाली बस्छन्। ती 1 करोड नेपाली दाजुभाइहरूसँग उहाँका सुख दुःखमा उहाँको व्यवस्थापन गर्नेदेखि लिएर विद्यार्थीहरूको व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ दुःख सुख पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि काम गर्नेदेखि लिएर उहाँहरूसँग तपाईँको विभिन्न कालखण्डमा जोडेर सामाजिक काम गर्ने, यो मुलुकको लागि काम गर्ने, विभिन्न जिल्लाको लागि काम गर्ने भावनाले म गर्वको साथ भन्छु, म अमेरिका बसेर यहाँ बसेर त यहाँको दुखी गरिब दाजुभाइहरूको लागि यो ठाउँको विकासको लागि जति कामहरू गर्नुभएको छ उहाँहरूले चाहिँ नेताहरूले गर्नुभयो होला आफ्नो पदीय हिसाबमा एउटा पदमा आइसकेपछि त्यो सबैले गर्छ त्यो कुराहरू। तर कुनै पनि पदमा एउटा वडा सदस्य पनि पदमा नहेरेर जति कन्ट्रिब्युसन मैले यो ठाउँको लागि यो देशको लागि गरेको छु त्यो म आफैमा तपाईँको म आत्मसन्तुष्टि छ मलाई। मैले कुनै दिन पनि नेपालको बारेमा नसोचेर या कुनै दिन पनि यहाँका दुखी गरिब दाजुभाइको बारेमा नसोचेर मैले सोच्न सकेन, मैले बस्न सकेन। मैले विभिन्न कालखण्डमा यो ठाउँ नेपाल त्यहाँका साथीहरूसँग मिलेर चाहिँ भूकम्पले देश ध्वस्त परेको बेला होस्, 17-18 हजार दाजुभाइ दिदीबहिनी ज्यान गुमाएको बेला, एक भूकम्प आएको भोलिपल्टै नेपाल आएर यहाँका पीडित ठाउँहरूमा गएर आफै तपाईँको हामीले त्यहाँ राहत वितरण गरेर ठाउँ ठाउँमा गएर आफ्नो ज्यान जोखिममा गएर काम गरेका छौँ। कोरोनाको कहरको बेला तपाईँको यो देशमा जति सङ्कट परेको थियो त्यहाँ बसेका नेपाली दाजुभाइ दिदीबहिनीको लागि आफ्नो आफ्नो परिवारको ज्यान जोखिममा राखेर त्यहाँ अहोरात खटेर त्यहाँका दाजुभाइ दिदीबहिनी विद्यार्थी भाइ बहिनीहरूलाई 1 वर्षसम्म 2 वर्षसम्म त्यहाँ हामीले चाहिँ सर्भाइभ गरायौँ। त्यसपछि मुलुकमा आएर यहाँ कोरोनाको बेला हामीले ठुलो धनराशि त्यहाँबाट सङ्कलन गरेर यहाँ PCR मसिनदेखि लिएर मेडिकल एक्सेसरीहरूलाई उपलब्ध गरायौँ विभिन्न ठाउँमा। यो देशमा बाढी पहिरो जाँदाखेरि होस्, यो देशमा हुरी बतास जाँदाखेरि होस्, यो देशमा शीतलहर चल्दाखेरि होस्, यो देशमा कुनै पनि दैवीय विपत्ति हुँदाखेरि होस्, प्रत्येक कालखण्डमा म आफै यहाँ आएर त्यहाँका साथीभाइहरूसँग जो गरेर हात तपाईँको सरसहयोगको जुटाएर त्यहाँका दातृ संस्थाहरू सरसहयोग जुटाएर म यो ठाउँमा आएर काम गरेको व्यक्ति हो। र मैले मुलुकमा रहेर नरहेर त्यसको प्रश्न आएर कि मैले मुलुकप्रतिको दायित्व निर्वाह गरेको छु कि छैन, मुलुक अप्ठ्यारो पर्दाखेरि मैले मुलुकको जनताको साथमा छु कि छैन, यो देशलाई दुख्दाखेरि मलाई दुखेको छ कि छैन भन्ने खालको एउटा महसुस गरे हुनाले मैले चाहिँ बढी समय मैले नेपालमा बिताएको छु, बढी कालखण्ड मैले नेपालमा बिताएको छु। र यहाँका दाजुभाइ दिदीबहिनीको लागि तपाईँ हुन प्रश्न फेरि आउन सक्छ, तर मैले विभिन्न कालखण्डमा यो ठाउँमा गरिब दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न पालिकालाई एम्बुलेन्स वितरण गर्नेदेखि लिएर त्यहाँका गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति दिनेदेखि लिएर या तपाईँको आर्थिक अभावमा रहेका दाजुभाइ दिदीबहिनीको औषधि उपचार गर्नुदेखि लिएर या विभिन्न पहाडी जिल्लाहरूमा अप्ठ्यारो परेका विद्यालयहरूलाई, जीर्ण अवस्थामा रहेका विद्यालयहरूलाई आर्थिक सहयोग गर्नेदेखि लिएर अब विभिन्न अनाथालयमा गएर विभिन्न वृद्धाश्रममा गएर उहाँहरूको सुख दुःखमा सधैँ हातेमालो गरेर म उहाँको साथमा काम गरेको व्यक्ति हो। र मेरो चाहिँ पृष्ठभूमि भनेको मेरो के हो भने सामाजिक काम गरेको, म एउटा अभियन्ताको हिसाबले सामाजिक काम गरेको व्यक्ति र पोलिटिक्स भनेको मेरो प्यासन हो, सामाजिक काम पनि मेरो प्यासन हो। दुइटै कुरालाई म साथमा लिएर हिँडेको मान्छे हो। म भाषण गरेर ठुल्ठुलो भाषण गरेर नेता भए मान्छे होइन।
म अब यसमा जोडेँ, अब अहिले एकदम चर्को छ परिवर्तनकारी शक्ति र नयाँ शक्ति भन्ने रहेछ। तपाईँ त्यही नयाँ शक्तिको कारण हो कि अब जस्तै कङ्ग्रेस एमाले माओवादीलाई चाहिँ पुरानो शक्ति हो, अब हामी नयाँ शक्तिको बिचमा एउटा लडाइँ भइरहेछ भन्ने पनि बहस चलिरहेछ, त्यसलाई आफ्नोलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
म दुइटै कुराहरू तपाईँको नयाँ यो अनुभवी शक्तिहरूलाई पनि साथमा लिएर र परिवर्तन, जुन खालको परिवर्तन देशले चाहेको छ, युवाहरूले यो देश हाँक्नुपर्छ, युवाहरूको दायित्वमा काँधमा यो देशको जिम्मेवारी दिनुपर्छ भन्ने जुन आम जनताको दाजुभाइ दिदीबहिनीहरूको, युवा भाइ बहिनीहरू, विद्यार्थीहरूको जुन चाहना छ त्यसलाई प्रतिनिधित्व गरेर हाम्रो पार्टीले पनि त्यही हिसाबले तपाईँको नयाँ अलिकति पहिलोचोटि निर्वाचनमा उभिएका र अलि जुझारु सशक्त रूपमा तपाईँको काम गरेका र विगतमा पनि आफ्नो अत्यन्तै एउटा यो ब्याकग्राउन्ड एउटा जुन छ तपाईँको जुन हिस्ट्री छ त्यो पनि अझ राम्रो क्लिन हिस्ट्री भएका राम्रो काम गरेका व्यक्तिहरूलाई खोजिरहेको अवसरमा मैले नेपाली मेरो पार्टीले मलाई चाहिँ नेपाली काङ्ग्रेसले यो कैलाली क्षेत्र नम्बर 4 मा पठाउँदै गर्दाखेरि एउटा असल व्यक्ति, सामाजिक काम गरेको, मुलुकलाई अप्ठ्यारो पर्दा सधैँ उभिएको, पार्टीलाई अप्ठ्यारो पर्दा सधैँ उभिएको, विभिन्न कालखण्डको 46 सालको जनआन्दोलनमा इन्डिया बसेर काम गरेको होस् या 65-63 सालको लोकतान्त्रिक आन्दोलनमा चाहिँ अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्नलाई संयुक्त राष्ट्रसङ्घ, व्हाइट हाउस, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्था, विभिन्न देशका राष्ट्राध्यक्षहरू संयुक्त राष्ट्रसङ्घको साधारण सभामा आउनेलाई यो देशको लोकतन्त्रको लागि, गणतन्त्रको बहालीको लागि चाहिँ अनुरोध गरिदिनु पऱ्यो, दबाब दिनु पऱ्यो भनेर मैले 4 वर्ष अनवरत रूपमा न्युयोर्कमा बसेर यो देशको गणतन्त्र बहालीको लागि योगदान गरेको व्यक्ति हुनाले पार्टीले चाहिँ के भने एउटा अनुभवी मान्छे, एउटा सामाजिक ब्याकग्राउन्ड पनि भएको र पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे, यतिको मान्छेले काम गर्न सक्छ भने कैलाली क्षेत्र नम्बर 4 का लागि मलाई यो नेपाली काँग्रेसको प्रतिनिधिको रूपमा पठाएको छ। र यहाँका जुन नेताहरू छ, लामो समय यो क्षेत्रमा बसेर नेपाली काँग्रेसको सङ्गठन निर्माण गर्नुभएका, यो सङ्गठनको लागि लामो समय योगदान दिनुभएका, यो सङ्गठनको लागि मभन्दा बढी हकदार जो व्यक्तित्वहरू हुनुहुन्छ, मेरा नेताहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येक गल्ली गल्ली टोलमा तपाईँ जतिको मान्छेलाई हामी सहयोग गर्छौँ भनेर मलाई आफूलाई समातेर प्रत्येक जनताको घरमा लगिरहनु भएको छ, प्रत्येक वडामा लगिरहनु भएको छ। यसले चाहिँ मलाई के दिएको छ भने दुई दुई खालको उत्साह दिएको छ। एउटा युवा जोस जागरको साथ तपाईँको मैले पार्टीको पनि सहयोग पाएँ हुनाले यसमा चाहिँ म अत्यन्तै खुसी छु।
म प्रसङ्ग जोडेँ, अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँसँग उम्मेदवार हुनुभएका प्रतिस्पर्धी पूर्व मन्त्री पनि हुनुहुन्छ र त्यसै गरी पूर्व राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ, लगायतका अरू नयाँ शक्तिहरू पनि भइरहेछ। कतिको प्रतिस्पर्धात्मक देखिराख्नु भएको छ?
प्रतिस्पर्धा मेरो प्रतिस्पर्धा मेरो आफैसँग हो, होइन। मैले कतिको पर्फर्मेन्स गर्न सक्छु, मेरो पार्टीले कतिको पर्फर्मेन्स गर्न सक्छ, मेरो प्रत्येक नेपाली काँग्रेसका मतदाताहरूको प्रतिस्पर्धा हो। उहाँहरूले चाहिँ हामीले कसरी काम गर्न सक्छौँ भन्नाले अरूले के गर्छ भन्ने कुरामा त्यतातिर हामीले ध्यान नदिएर हामीले आफू इमान्दारीका साथ, निष्ठाका साथ यो ठाउँको समृद्धिको लागि, यो ठाउँको विकासको लागि, यहाँको जीवनस्तर, जनताको जीवनस्तर कसरी उठाउने, युवाहरूलाई तपाईँको बेरोजगारीको जुन समस्या, विकराल समस्या छ, त्यो समस्याबाट कसरी तपाईँको यसलाई स्वरोजगारी सिर्जना गर्नेदेखि लिएर तपाईँको अप्ठ्यारोमा रहेका औषधि मूल्य नपाएका मान्छेलाई कसरी औषधि उपचार गराउने, या तपाईँको धेरै गाउँघरमा सानातिना जुन कुराहरू छन्, विकासका कुराहरू छन्, पूर्वाधार विकासका कुराहरू छन्, त्यसलाई कसरी गर्ने भन्ने विषयमा हामीले आफै सङ्घर्ष गर्नुपर्ने बेला भएको छ। मैले मेरो कुनै पनि व्यक्ति अब प्रतिस्पर्धा मैले कुनै पनि विपक्षीलाई मैले कमजोर देख्दिनँ। आफूले आफू मिहिनेत गर्नुपर्छ, जनताको साथमा जानुपर्छ, जनताको साथमा गएर आफ्नो एजेन्डा लगेर, आफ्नो मुद्दा लगेर, आफ्नो विचारधारणा लगेर जनताको बिचमा जानुपर्छ, जनतालाई चाहिँ आफ्नो कुरा राख्नुपर्छ। र अरू प्रतिस्पर्धीले के गरेको छ, उहाँ कतिचोटि मन्त्री हुनुभयो, कतिचोटि सांसद हुनुभयो भन्ने कुरा त्यो जनताले बुझ्ने कुराहरू हो। उहाँले विगत कालखण्डमा के के प्रतिबद्धता जारी गर्नुभएको थियो, के के पुरा गर्नुभयो, के पुरा गर्नु भएन, या उहाँहरूले चाहिँ जनताको बिचमा कति पपुलर हुनुहुन्छ भन्ने कुरा त्यो जनताले आकलन गर्ने कुरा भावनाले मेरो कुनै पनि व्यक्तिसँग प्रतिस्पर्धा छैन। मेरो चाहिँ नेपाली काँग्रेस आफैसँग प्रतिस्पर्धा के छैन, आफ्नो पार्टीका हाम्रो तमाम जो नेपाली काँग्रेसलाई माया गर्ने विभिन्न कालखण्डमा चाहिँ लामो समयसम्म पार्टीको लागि आफ्नो जीवन समर्पण गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूले कहिले पनि पदको लोभ लालच नगरेको पार्टीप्रतिको आस्थाका कारणले गर्दा नेपाली काँग्रेसमा हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तिको एउटा सङ्घर्ष हो यो। र उहाँहरूले प्रत्येक गाउँघरमा गएर, प्रत्येक मतदाता घरमा गएर मत मागिदिने बेला छ। र अरू सबै पार्टीहरूलाई मैले चाहिँ मित्रवत रूपमा हामीले चाहिँ प्रतिस्पर्धा जानुपर्छ। यो कैलाली क्षेत्र नम्बर 4लाई चाहिँ एउटा उदाहरणीय क्षेत्र बनाउनुपर्छ। हामीले एकअर्कालाई गाली गलोच गरेर, एकअर्काको कमजोरी देखाएर आफू राम्रो बन्ने जुन संस्कार छ त्यो मेरो संस्कारै होइन। मैले त मेरो इलेक्सनको एजेन्डा के भनेको छु भने प्रतिपक्षलाई गाली गरेर अथवा या त प्रतिस्पर्धीलाई गाली गरेर एक सेकेन्ड पनि खर्च नगर्ने भनेको छु मैले। कस्तो
जस्तै अब कैलाली अन्तिममा कैलाली 4 क्षेत्र नम्बर 3वटा पालिका मिलेको छ, एउटा भूगोल चुरे गाउँपालिका ठुलो भूगोल छ, एउटा पहाडी भूगोल छ, त्यसपछि गौरीगङ्गा पनि आधा आधा छ र गोदावरीका पनि केही वडाहरू पहाडी भूगोल छ। एउटा भूगोल हेर्दाखेरि पनि यहाँ विकास धेरै गर्नुपर्नेछ, धेरै सङ्घर्ष गर्नुपर्नेछ। के पाउनु भएको छ खासमा? तपाईँको एजेन्डा कस्तो छ? यो के अरे क्षेत्र नम्बर 4लाई कस्तो बनाउने परिकल्पना गर्नुभएको छ छोटोमा?
यो अब आफैमा पनि एउटा नौटो जिल्लाको एउटा ढोका हो यो है। यो औद्योगिक, यो इन्डस्ट्रियल हब पनि भन्छु म यो कैलाली क्षेत्र नम्बर 4लाई। यो अत्तरियामा जुन खालको एउटा जुन वातावरण छ, 9वटा जिल्लाको ढोका यहीँबाट खुल्छ, यो विकासको ढोका पनि यहीँबाट खुल्छ। यो क्षेत्रलाई हामीले चाहिँ औद्योगिक हब बनाउन सकिन्छ। र अर्को कुरा यहाँले भन्नु तिनवटा यो 12वटा वडा भएको गोदावरी नगरपालिका, या तपाईँ 11वटा वडा भएको गौरीगङ्गा नगरपालिका, या तपाईँको हाम्रो एउटा वडा मोहनयाल गाउँपालिकामा पर्छ, मोहनयालको एउटा वडा र चुरे गाउँपालिकामा गरेर लगभग 30वटा वडा भएको हाम्रो एउटा एकदमै राम्रो सबै सम्भावना भएको क्षेत्र छ यो। र विकासका दृष्टिकोणले यो क्षेत्रलाई औद्योगिक हब बनाउन सकिन्छ। एउटा तपाईँ स्वरोजगार सिर्जना गर्ने एउटा खालको हामीले यहाँ एउटा ठुलो सम्भावना भएको क्षेत्रलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ काम गर्न सकिन्छ। र अर्को कुरा चुरेको विषयमा यहाँले कुरा उठाउनुभयो। प्राकृतिक दृष्टिकोणले त्यहाँको चुरे भनेको एउटा त एग्रिकल्चर हब हो होइन। त्यहाँ चुरेमा तपाईँको फलफुल तरकारीदेखि लिएर विभिन्न जातका बेमौसमी फल पनि फल्छ त्यहाँ, 12 महिना फलफुल तरकारीहरू त्यहाँ पाउने ठाउँ हो होइन। त्यसलाई एग्रिकल्चर हब कसरी बनाउन सकिन्छ, या त्यसलाई कृषि पर्यटक दृष्टिकोणले कसरी चाहिँ बनाउन सकिन्छ, या मोहनलाल देवता जस्तो एउटा तपाईँको पवित्र धार्मिक स्थल भएको यो त एउटा धार्मिक पर्यटन स्थल कसरी बनाउन सकिन्छ। हिजो हामी भर्खरै यो गरबामा रहेको दरबारदेखि लिएर यहाँको चाहिँ मैले एउटा समस्या देखाएको छु भने के छ भने यो बाह्रै मासे चल्ने बाटो, यो सडकको स्तर उन्नति मात्र हामीले गर्न सक्यो भने चुरेको क्षेत्रमा या मोहनयालमा हामीले धेरै विकास गर्न सक्छौँ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब बर्खाको बेला बाटो बन्द हुने, खोलाले बाटो बगाउने जुन खालको समस्या जो बेरिरहनु भएको छ, मैले दिएको विकराल समस्या त्यहाँ देखेको भने बाटोको त्यहाँको त्यो सडकको स्तर उन्नति गरेर 12 महिना सडक चल्न सकेर र प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले कृषिको क्षेत्रमा उहाँहरूले लगानी गरेका उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारमा सहजीकरण रूपमा प्रत्यक्ष रूपमा आफूले उपभोक्तासम्म पुर्याउन सक्यो भने त्यहाँका दाजुभाइ दिदीबहिनीको जीवनस्तरलाई असाध्यै तपाईँको माथि उठाउन सकिन्छ। र कृषिको सम्भावना छ, पर्यटनको सम्भावना छ, धार्मिक पर्यटनको सम्भावना छ। र यहाँका तपाईँको भनौँ न यो क्षेत्र कैलाली क्षेत्र नम्बर 4 भनेको अत्यन्तै सुन्दर ठाउँ हो। यहाँको थारू संस्कृति चाप्ने थारू सङ्ग्रहालय निर्माण गरेर थारू दाजुभाइका तपाईँको मठ मन्दिरहरूलाई चाहिँ त्यसलाई चाहिँ पुनर्निर्माण गराएर या तपाईँको यहाँका दलित दाजुभाइहरूको जीवनस्तरलाई उठाएर यहाँ महिला दिदीबहिनीहरू, जनजाति आदिवासीदेखि लिएर या विभिन्न एउटा खालको साझा सुन्दर फुलबारी जस्तो छ यो क्षेत्र होइन। यसलाई प्रचुर विकासका सम्भावनाहरू छन् यहाँ। यसलाई चाहिँ अब हामीले समृद्ध रूपमा कसरी कैलाली क्षेत्र नम्बर 4लाई बनाउने भन्ने विषयमा यदि यहाँका तपाईँको यो अरू पनि राजनीतिक दलका पार्टीहरूसँग सहकार्य गरेर यहाँका आफ्नो पार्टीभित्र मात्र नभएर सबैसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्न सकेको खण्डमा यो ठाउँलाई धेरै समृद्ध बनाउन सकिन्छ। यो ठाउँलाई चाहिँ हामीले भोलिको दिनमा कैलाली क्षेत्र नम्बर 4लाई चाहिँ यहाँ तपाईँको एउटा रोजगारीको पनि एउटा हब बनाउन सकिन्छ होइन। यहाँ भौतिक पूर्वाधार विकासको लागि धेरै सम्भावनाहरू छन्। मैले संसदमा गएर खेल्ने नीति निर्माण भूमिका जुन छ यसलाई हामीले चाहिँ असाध्यै धेरै राम्रोसँग गर्न सकिन्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा देखेको कुराहरू अहिले के हो भने शिक्षा र स्वास्थ्यको क्षेत्रमा मात्र हामीले ध्यान दिन सक्यौँ भने होइन असाध्यै राम्रो सम्भावना छ।
अब म अन्तिममा छु। तपाईँ उम्मेदवारी दिन आउनुभन्दा 10-12 दिनसम्म चाहिँ कङ्ग्रेसको एकदम तीव्र प्रतिस्पर्धा थियो, मतलब आफ्नो विशेष महाधिवेशन कि नियमित महाधिवेशन। त्यस पछाडि एउटा फरक चरण आयो, पार्टी पनि अलग फरक प्लेटफर्ममा आयो, एउटा नयाँ वातावरणका सहित आयो। अब यसले गर्दाखेरि पनि दुई चिरा भएका छन् कङ्ग्रेसका मनहरू ग्रासरुटसम्म। यसलाई मिलाउनु पनि पर्नेछ, आम मतदाताका माझ पनि जानुपर्नेछ। फेरि अहिले बहस चलिरहेको छ कि शेरबहादुर देउवा सुदूरपश्चिममा नआउँदासम्म यहाँका कङ्ग्रेसका मतदाताहरूमा त्यति मन फुलेर लाग्दैनन् भनेर भनिराखेको अवस्था चर्चा चलिरहेछ। यहाँले के पाउनु भएको छ? अब छोटो यसलाई कसरी आफ्नो म्यासेज दिनुहुन्छ?
सबभन्दा पहिला त अब हाम्रो पार्टीभित्र एउटा परिस्थिति सिर्जना भयो। यो विशेष महाधिवेशन र नियमित महाधिवेशन सम्बन्धमा विशेष महाधिवेशन भइसकेपछि अब निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएर अगाडि बढिसकेपछि अब हाम्रो बिचमा अहिले निर्वाचनमा जाँदै गर्दाखेरि हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाजी र अहिलेका सभापति गगन थापा बिचमा त्यो खालको एउटा समन्वय अहिले निर्वाचनमा जाने नजाने भन्ने बिचमा पार्टीमा हाम्रो पार्टीमा कुनै पनि छैन, दुई मत थिएन। अब निर्वाचन आयो, यो मुलुकमा निर्वाचन नगराउनु यदि भएन भने यो मुलुकमा अर्को ठुलो सङ्कट भदौ 24 गते फेरि अर्को दोहोरिन सक्छ भन्ने जुन आशंका थियो त्यो आशंकालाई चिर्नको लागि पनि हाम्रो पार्टी र हाम्रो सभापति दुइटै सभापतिज्यूहरूले चाहिँ निर्वाचनमा जाने कुरामा चाहिँ उहाँहरू चाहिँ कुनै पनि आशंका नगरिकन निर्वाचनमा जानुहोस् र नेपाली काँग्रेसका जति पनि तपाईँको उम्मेदवार हुनुहुन्छ निर्वाचनमा जितेर आउनुहोस् भन्ने
नै निर्वाचनमा त जाने भन्नुभयो कि, तर पार्टी सभापति चाहिँ प्रचार प्रसारमा हिँडेनन्।
होइन। उहाँ यस्तो उहाँले आफै पनि हाम्रो श्रद्धेय सभापतिजीले जुन भदौको 24 गते जुन घटना बिहोर्नु पर्यो होइन, त्योप्रति हामी दुखित छौँ, हामी मर्माहत छौँ अहिले पनि। र त्यसपछि उहाँले चाहिँ आफ्नो तपाईँको सक्रिय राजनीतिबाट म सन्यास लिएर बस्छु भनेर उहाँले योभन्दा अगाडि पनि म घोषणा गरिसक्नु भएको, एक वर्ष डेढ वर्षदेखि घोषणा गरिसक्नु भएको थियो। अहिले जुन परिस्थिति सिर्जना भयो उहाँ आफै पनि के अरे स्वास्थ्य उपचार गर्न सिङ्गापुर जाँदाखेरि पनि मैले अब यो सक्रिय राजनीतिबाट मैले विश्राम लिन्छु भनेर कार्यवाहक सभापति तोकेर कार्यवाहक जिम्मा दिएर हाम्रो श्रद्धेय नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापति तोकेर उहाँ गइसकेपछि उहाँको आफ्नो सक्रिय राजनीतिलाई त्यही बेला उहाँले विश्राम गरिसक्नु भएको थियो। अहिले उहाँलाई चाहिँ अब यो किन आउनु भएन, के भयो कसो भयो भन्ने जुन आशंका गर्नु छ त्यसमा कुनै पनि छैन। मेरो निरन्तर रूपमा सबैसँग नेताहरूसँग सम्पर्क भइरहेछ। उहाँहरू सबैले चाहिँ एउटा चासो चिन्ता व्यक्त गरिरहनु भएको छ। निर्वाचन जसरी पनि जित्नुपर्छ, जनताको घरमा जानुहोस्, हामीले कसलाई के भन्नुपर्छ भन्ने खालको एउटा पार्टीको नेताहरूबाट कुनै पनि असहयोग भएको छैन र कुनै पनि नेताले चाहिँ यो निर्वाचनको पक्षमा जाने नजाने या अँध्यारो मुख लाउने कसैले पनि गरेको छैन। निर्वाचन जित्नुपर्छ, निर्वाचनमा नेपाली काँग्रेसका उम्मेदवारहरू चाहिँ तपाईँहरू चाहिँ सक्रियता साथ लाग्नुहोस्, हाम्रो साथ समर्थन छ भन्ने मैले चाहिँ मेरो अनुभवमा चाहिँ कुनै पनि तपाईँको निष्क्रियता या कुनै पनि तपाईँ अलिकति यो निर्वाचनको सम्बन्धमा चाहिँ दुई मत भन्ने छैन।
अब अन्तिममा छौँ, अन्तमा आम मतदाता क्षेत्र नम्बर 4 का मतदाताहरूलाई के भन्नुहुन्छ?
यो कैलाली क्षेत्र नम्बर 4 का सम्पूर्ण मेरा आदरणीय मतदाताहरूलाई म अनुरोध के गर्न चाहन्छु भने एउटा नयाँ जोस, जाँगर, उत्साहका साथ एउटा परिवेश बुझेको, गाउँघरको परिवेश बुझेको, दुखी गरिब दाजुभाइको परिवेश बुझेको, अन्तर्राष्ट्रिय पनि परिवेश बुझेको, विभिन्न कालखण्डमा गएर यो देशको लागि अप्ठ्यारो पर्दाखेरि सधैँ उपस्थित रहेको, सधैँ तपाईँको आफ्नो सक्रियता जनाएको, मैले विभिन्न कालखण्डमा यो चाहिँ तपाईँको अप्ठ्यारो बेलामा चाहिँ मुलुकका साथमा रहेको एउटा व्यक्ति भावनाले मैले चाहिँ लामो समयसम्म म आफ्नो के अरे सक्रियतालाई बढाएको व्यक्ति र आफ्नो चाहिँ भूमिका निर्वाह गरेको व्यक्ति भावनाले तपाईँहरूलाई चाहिँ भोलिको दिनमा यो क्षेत्रको समृद्धिको लागि, यहाँको तपाईँ स्वरोजगारी सिर्जना गर्नको लागि होस्, यहाँका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू रोजगारीको सिलसिलामा भारत हुनुहुन्छ, खाडी मुलुक हुनुहुन्छ, देशका विभिन्न अरू देशमा बस्नु भएको छ, उहाँहरूलाई स्वदेशमै ल्याएर उहाँहरूको सिप, ज्ञान र योग्यतालाई कसरी चाहिँ यो क्षेत्रमा परिचालन गर्ने, र यहाँको प्रचुर विकासका सम्भावनाहरूलाई कसरी चाहिँ ढोका खोल्ने र कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ म एकदमै लामो समयदेखि काम गरिरहेको व्यक्ति हुनाले यहाँहरूको साथमा रहेर भोलिको दिनमा म काम गर्न सक्छु भन्ने मेरो पूर्ण प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र तपाईँहरूले खोजेको बेलामा तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि उपलब्ध हुने मेरो त प्रतिबद्धता पनि छ। म निर्वाचनमा भोलिको पछि निर्वाचनको परिणाम यहाँहरूले सबैले सहयोग गर्नुभयो भने निर्वाचनको परिणामको हामी नजिक पुगिसकेका छौँ र यदि तपाईँहरूले निर्वाचनको परिणाम मेरो पक्षमा जसोसुकै होस् तर पनि म यहाँको जनताको साथमा रहने, मेरो चाहिँ एउटा सम्पर्क कार्यालय यहाँ रहेर तपाईँहरूका सुख दुःख गुनासाहरूलाई समाधान गर्ने कुरामा म सधैँ लाग्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र एकपल्ट एउटा निष्ठा र इमान्दारीको साथ यो देशको लागि सधैँ काम गरेको एउटा व्यक्ति, अनुभवी व्यक्ति र एउटा तपाईँको युवालाई समय सापेक्ष एउटा युवालाई चाहिँ यहाँहरूले अवसर दिनुभयो भने भोलिको दिनमा यहाँहरूलाई म निराश गराउने छैन र भोलिको दिनमा यो क्षेत्रको जनताको लागि चाहिँ अहोरात खटेर तपाईँको यो देशको नीति निर्माणमा मैले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु। यो देशको शिक्षाको नीति, स्वास्थ्यको नीति, यो देशका जनताको जीवनस्तर बढाउने कुराहरू होस्, यो देशको संविधानको रक्षा गर्ने होस्, यो देशमा भ्रष्टाचारको अन्त गर्ने होस्, यो देशमा सुशासनको कायम गर्ने होस्, त्यसमा चाहिँ मेरो प्रतिनिधि सभामा गएर मेरो सशक्त भूमिका हुनेछ। र तपाईँहरूले भोलिको दिनमा प्रतिनिधि सभामा हाम्रो कैलाली क्षेत्र नम्बर 4 को मान्यको गर्विलो उपस्थित छ, एउटा दह्रो उपस्थित छ, एउटा तपाईँको हामीले गर्व गर्न सक्छौँ भन्ने खालको मान्य हुन सक्छु। र तपाईँहरूको दुःखमा, सुखमा, अप्ठ्यारोमा, गाह्रोमा, साह्रोमा तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूले मलाई अहिलेमा होस्टेमा हैँसे गरिदिने काम गरिदिनु भयो भने कुनै पनि दलमा भित्र एउटा राम्रो व्यक्ति भयो भने त्यसमा राम्रो व्यक्तिले तपाईँ कुनै पनि यो क्षेत्रको विकासको लागि, यो क्षेत्रका तमाम आम मतदाताहरूको लागि तपाईँहरूको सधैँ साथमा रहेर काम गर्नेछ र तपाईँहरूलाई कुनै पनि भेदभाव नगरेर काम गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। त्यही भएर सम्पूर्ण मतदाताहरूलाई, कैलाली क्षेत्र नम्बर 4 का सम्पूर्ण मतदाताहरूलाई एकचोटि एउटा युवा, उत्साहित युवालाई चाहिँ अवसर दिनुहोस्। भोलिको दिनमा हिजोका विगतका दिनका नेताहरूसँग कम्पेयर गरेर तपाईँहरू जोडेर गर्नुभन्दा एकचोटि अवसर दिनुपर्छ युवालाई भन्ने खालको भावना राखिदिएर तपाईँहरूले मलाई मतदान गर्नुभयो भने, नेपाली काँग्रेसको रुख चिन्हमा मतदान गरिदिनु भयो भने भोलिको दिनमा यहाँहरूलाई निराश गराउनु छैन। भोलिको दिनमा यहाँको साथमा बसेर काम गर्नेछु। यो ठाउँको समृद्धिको लागि, यो ठाउँको स्वरोजगारी सिर्जना गर्नको लागि, यो ठाउँको जनताको दुःख सुखको साथमा रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, thank you.
दर्शकवृन्द, आज हामीले कैलाली क्षेत्र नम्बर 4 का उम्मेद्वार गोरखबहादुर बिष्ट आनन्दजीसँग कुरा गरे। समग्र उहाँको निर्वाचन क्षेत्रमा गरेका अभियान र आम मतदाताहरूले कस्ता प्रतिक्रिया दिइरहेका छन् भन्ने विषयमा कुराकानी गरे। आजको निर्वाचन विशेष केन्द्रित कार्यक्रम निर्वाचन बहसबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।